चुनाव नजिकिँदै गर्दा राष्ट्रिय स्वतन्त्र पार्टीलाई बनिसकेको माहौल जोगाउन हम्मे हम्मे परिरहेको छ। चुनावी मैदानदेखि सोसल मिडियासम्म विभिन्न पृष्ठभूमिबाट आएका नवागन्तुक उम्मेदवारका गतिविधि पार्टी नेतृत्वका लागि टाउको दुखाइ बन्न थालेको छ। हास्यास्पद, बेतुक र कतिपय अवस्थामा असंवैधानिक अभिव्यक्तिले रास्वपाको राजनीतिक छवि नै जोखिममा पार्ने चिन्ता नेताहरूले गर्न थालेका छन्। आखिर को को हुन् ती पात्र जसका गतिविधिले पार्टी नेतृत्व हैरान बनिरहेको छ? आउनुहोस् आजको यो भिडियोमा यसबारे चर्चा गरौँ। खगेन्द्र सुनार विवादित छविका कारण केही महिना अघि मुखैमा आएको मन्त्री पद गुमाएका खगेन्द्र सुनार गएको पुसमा राष्ट्रिय स्वतन्त्र पार्टीमा प्रवेश गरेका थिए। प्रतिनिधि सभा निर्वाचनका लागि टिकट पक्का गरेर रास्वपामा गएका उनी फेरि विवादमा तानिए। एक युट्युब अन्तर्वार्तामा नेपालमा गाईको मासु खान पाउनुपर्ने बताएर यसपल्ट आफू मात्र होइन उनले रास्वपालाई समेत शङ्काको घेरामा तानिदिए। नेपालमा संवैधानिक रूपमा गाई राष्ट्रिय जनावर हो। यति मात्र होइन, यो बहुसङ्ख्यक हिन्दू धर्मावलम्बी सहितका जनताको धार्मिक भावनासँग पनि जोडिएको छ। त्यसमाथि चुनावको मुखमा रास्वपाका नेताबाट आएको यस्तो भनाइलाई पार्टीकै रणनीतिसँग जोडेर हेरिनु अस्वाभाविक होइन। रास्वपा आफैमा लोकप्रियतावादी दल हो। भिडले मन पराउने मात्र कुरा गर्नु उसको विशेषता हो। यस्तै कुरा गरेर उसले ठुलो सङ्ख्यामा मानिसहरूलाई आफूतिर आकर्षित गरेको छ। तर बाँके तिनका लागि रास्वपाका उम्मेद्वार समेत रहेका खगेन्द्रले चुनावको मुखमा हिन्दू सेन्टिमेन्टमा चोट पुर्याउने अभिव्यक्ति दिएपछि यसले ठुलै समूहलाई चिढ्याएको छ। आफूले दिएको अभिव्यक्ति विवादित बनेपछि सुरुमा उनले एआईबाट भनेर ढाँट्न खोजे, तर ओरिजिनल भिडियो भाइरल बनेपछि फेरि आफूले भनेका कुरालाई तोडमोड गरिएको दावी गरे। रास्वपाकै केन्द्रीय सदस्य रिमा विश्वकर्माले समेत खगेन्द्रको अभिव्यक्तिको बचाउ गर्न भ्याए। उनले मात्रै होइन, रमेश प्रसाईले पनि खगेन्द्रको अभिव्यक्तिको बचाउ गरेका छन्। खगेन्द्र, रिमा, रमेशहरूले बचाउ गरे पनि निर्वाचन आयोगदेखि स्वयं रास्वपाले खगेन्द्रको अभिव्यक्तिप्रति असन्तुष्टि जनाइसकेका छन्। साम्प्रदायिक विद्वेष फैलाउने गरी अभिव्यक्ति दिएको भन्दै निर्वाचन आयोगले माघ 14 गते खगेन्द्र सुनारलाई स्पष्टीकरण सोध्यो। रास्वपाका महामन्त्री कविन्द्र बुर्लाकोटीले विज्ञप्ति नै जारी गरेर सार्वजनिक अभिव्यक्ति दिँदा संयम हुन सचेत गराए। आफूहरू सबै प्रकारका सद्भावको पक्षमा रहेको बताउँदै उनले खगेन्द्रलाई सचेत गराएका थिए। कतिपय ठाउँमा खगेन्द्रले बोलेको भिडियो देखाएर रास्वपा उम्मेद्वारलाई मतदाताले राख राख्ती पारिरहेका छन्। रिमा विश्वकर्मा चुनावको मुखमा रास्वपालाई ब्याकफायर हुने गरी अभिव्यक्ति दिने अर्की नवागन्तुक पात्र हुन् रिमा विश्वकर्मा। चुनावी अभियानकै क्रममा स्याङ्जा पुगेर उनले जे चुनावी बाचा गरिन् त्यसलाई लिएर रास्वपाको खिसिट्युरी मात्र होइन, उसको मेनिफेस्टोमै धेरैले प्रश्न उठाइरहेका छन्। उनको भनाइबाट नागरिकले के बुझ्यो होला नि त? सभापति रवि लामिछाने र भावी प्रधानमन्त्री भनेर प्रचार गरिएका नेता बालेन्द्र शाहलाई हेर्न स्याङ्जावासीले रास्वपालाई बहुमत दिएर जिताउनु पर्ने।
यसै ठाउँबाट यसै समयमा एउटा बाचा गर्न चाहन्छु। स्याङ्जाको क्षेत्र नम्बर 1 र 2 बाट तपाईहरूले हामीलाई बहुमतका साथ विजयी गराउनु भयो भने पार्टीका सभापति रवि लामिछाने र देशका प्रधानमन्त्री श्री बालेन्द्र शाहलाई स्याङ्जामा ल्याउने बाचा मैले अहिले नै गरे यहाँहरूलाई।
कुनै बेला एमाले अध्यक्ष केपी शर्मा ओलीकी प्रशंसक थिइन् उनी। जेनजी आन्दोलनपछि बनेको परिस्थितिमाझ कुलमान घिसिङले उज्यालो नेपाल पार्टी खोले। त्यही पार्टीबाट राजनीतिक यात्रा थालेकी रिमाले महिना दिन नबित्दै कुलमानको साथ छोडिदिइन्। एकता भाँडिनु अघि उज्यालो नेपालबाटै समानुपातिक सूचीमा परेकी उनी सांसद बन्ने निश्चित देखिएपछि रास्वपामै बसेकी थिइन्। वैचारिक जग र भिजनमाथि मानिसहरूले प्रश्न उठाइरहेका बेला रिमाले देखाएको अपरिपक्वताले पनि रास्वपाको चुनावी अभियानलाई हानि गरेको महसुस पार्टीका केही नेताले गरेका छन्। रिमा प्रत्यक्षतर्फकी उम्मेद्वार होइनन्, तर उनको अभिव्यक्तिले प्रत्यक्ष चुनावमा होमिएका कतिपय उम्मेद्वारले समेत थप प्रश्नको सामना गर्नु परेको छ। उनीहरूलाई मतदाताले सोधिरहेका छन्, के तपाईँहरूको नेता देखाउनु नै तपाईँहरूको भिजन हो त? सुदन गुरुङ, खासमा सुदन गुरुङ भगवान मान्दैनन् रे, तर चुनावमा होमिएपछि मानिसहरूलाई देखाउन भए पनि मन्दिरमा ढोग्न जानै पर्यो। अर्को एक भिडियोमा उनी राष्ट्रिय विभूति भीमसेन थापालाई नेपालको मतियार भनिरहेका छन्। खासमा उनले भन्न खोजेको मुख्तियार हुनुपर्छ, जुन पद प्रधानमन्त्री सरह थियो र भीमसेन थापा नेपालको इतिहासमा प्रथम मुख्तियार पाउने व्यक्ति थिए।
भीमसेन थापा जन्मेको स्थल पनि छ, हामीलाई थाहा थियो भीमसेन थापा छ भनेर, एउटा इतिहासमा छ। उहाँले धेरै योगदान गर्नुभएको छ, नेपालको पहिलो प्रधानमन्त्री, नेपालको पहिलो मतियार पनि हुनुहुन्छ, होइन, मुक्तियार नेपालको पहिलो मुक्तियार होइन, अघि नै मतियार भनेको क्या मैले।
उसो त सुधन गुरुङले अपरिपक्वता देखाएको यो पहिलोपल्ट भने होइन। उनले फागुन 21मा कुनै हालतमा चुनाव हुन नदिने भनेका थिए एउटा टिभी अन्तर्वार्तामा। तर अन्तिममा लुसुक्क रास्वपा छिरेर गोर्खा 1 को उम्मेदवार बनेर उनी भोट मागिरहेका छन्। उनी किन चुनाव हुनु हुँदैन भन्थे, एकाएक के त्यस्तो भएर चुनावका लागि तयार भए भनेर जनतालाई भनेका छैनन् र सम्भवतः भन्नेवाला पनि छैनन्। जेनजी आन्दोलनमा पानी बाँड्न आएको बताउने उनी पछि जेनजी अगुवा बनेर अगाडि आएका थिए। जेनजी आन्दोलनमा घाइते भएकाहरू अहिले पनि चुनावको विपक्षमा छन् र उनीहरू माइती घरमा दिनौँ आन्दोलन गरिरहेका छन्। तर सुधन रास्वपा पसेर गाउँमा भोट माग्न व्यस्त छन्। एक भिडियोमा उनले हर्क साम्पाङले जस्तो ढुङ्गा बोकेर देश विकास नहुने बताएका छन्। तर अहिले मतदाता प्रभावित पार्न उनी आफै भारी बोकेर दौडिरहेको भिडियो सोसल मिडियामा भाइरल छ। चुनावको मुखमा एकाएक पार्टीमा छिरेका यस्ता पात्रका कारण पनि रास्वपालाई मतदाताले प्रश्न गरिरहेका छन्। आशिका तामाङ। आफूलाई सामाजिक अभियन्ता बताउने 36 वर्षीय आशिका तामाङ उम्मेदवारी दिनुभन्दा हप्ता दिन अघिसम्म रास्वपाको आलोचना गरिरहेकी थिइन्। आफू कुनै पार्टीबाट नभई स्वतन्त्र रूपमा काठमाडौँ 3 वा 9बाट चुनाव लड्ने घोषणा उनले फेसबुक मार्फत नै गरेकी थिइन्। तर उम्मेदवारी दर्ता गर्ने अघिल्लो दिन एकाएक रास्वपा कार्यालय पुगेर उनले धादिङ 1बाट चुनाव लड्ने गरी टिकट लिइन्। जिल्लाबाट सिफारिस भएका नेताहरूलाई पन्छाएर पार्टीमा आएकै दिन टिकट दिएको भन्दै धादिङका नेताहरूले घन्टीघर परिसरमै विरोध पनि नजनाएको होइनन्। तर केन्द्रबाटै निर्णय भएकाले उनीहरूको केही जोर चलेन। अर्कोतिर जर्मन नागरिकसँग बिहे गरेको र बसोबास गरेको विषयले समेत आशिका तामाङलाई विवादमा तानेको छ। उनले जर्मनी बस्दा पिआर वा टिआर के लिएको हो भन्ने कुरा अझै खुल्न सकेको छैन, निश्चित हुन सकेको छैन, न उनले आफैले खुलेर यसबारे बताउन सकेका छन्। उम्मेदवारका रूपमा आशिकाका कतिपय गतिविधि ट्रोल पनि बनिरहेका छन्। उनी कुखुरा बाख्रालाई जय घन्टी भन् भन्दै भोट मागिरहेका छन् कुखुरा बाख्रासँग। यस्ता दृश्यहरूले नीति, विचार र कार्यक्रमभन्दा भावनात्मक उत्तेजनालाई प्राथमिकता दिएको भन्दै धेरैले प्रश्न उठाइरहेका छन्। उनी सन् 2017मा यस्तै अभिव्यक्तिका कारण भाइरल बनेकी पात्र हुन्। घर परिवार नभएका खसी खसिनीलाई मात्र मारेर खानु भन्ने अव्यवस्थित शब्द चयनका कारण उनले खसिनी दिदीको उपनाम पाएकी थिइन्। करिब 9 वर्षमा उनी देशको नीति नियम बनाउने गरिमामय संस्था संसदमा जाने यात्रामा निस्केकी छन्। केही दिन अघि उनले आफ्नो एजेन्डा भनेकै बालेनलाई प्रधानमन्त्री बनाउनु रहेको बताएकी थिइन्, जुन सोसल मिडियामा निकै भाइरल पनि बन्यो। तर टिकट पाउनु अघि उनले बालेन र रास्वपाका कतिपय निर्णय र गतिविधिको निरन्तर विरोध गरेकी थिइन्। टिकट दिने पार्टीले चुनावी मैदानको मात्र होइन, सामाजिक सञ्जालमा उम्मेदवारले गर्ने प्रत्येक गतिविधिको राजनीतिक जिम्मेवारी पनि लिनुपर्ने हुन्छ। त्यसैले पनि नवआगन्तुक कतिपय पात्रका कारण रास्वपालाई अप्ठ्यारो परिरहेको यो पार्टीका पुराना नेताहरू बताउँछन्। विनिता कठायत। विवाह नगरी आमा हुने चाहना सार्वजनिक रूपमा प्रकट गर्नाले यसअघि नै ट्रोल बनेकी पात्र हुन् विनिता कठायत। केही साता अघि उनले फेरि अर्को विवादित अभिव्यक्ति दिइन्, जसलाई लिएर रास्वपा समर्थक पनि चकित छन्। उनले पैसा नभएको व्यक्तिलाई राजनीतिमा ल्याउन नहुने बताएकी थिइन्। गरिबहरू राजनीतिमा आए भ्रष्टाचार बढ्ने तथ्यहीन तर्क उनले गरेकी छन्। उनको तर्क मान्ने हो भने विनोद चौधरी, शेखर गोल्छा वा यस्तै धनाढ्यहरूले राजनीति गरे भने मात्र भ्रष्टाचार कम हुन्छ।
आफ्नो इन्कम छ, आफ्नो सबै ठिक छ। अब मसँग मेरो पैसा पनि छ, मेरो इन्कम छ, मेरो सब छ। म क्लियर तरिकाले, मलाई घुस खानु छैन, म क्लियर राजनीति गर्छु भन्ने मान्छे चाहिएको।
यसो भन्ने उनी आफै चाहिँ यस्तो पार्टीमा छिन् जुन पार्टी विपन्न र मध्यम वर्गको मत आकर्षित गरेर राजनीति गरिरहेको छ। यही पार्टीले उनलाई समानुपातिक कोटाबाट सांसदसम्म बनाइसकेको छ। जुम्लाबाट सांसद बन्न चुनावमा होमिएकी उनी पनि रास्वपाको एजेन्डा र प्रशिक्षण अभाव देखाउने एक पात्रको रूपमा देखिएकी छन्। तोसीमा कार्की। तोसीमा कार्की रास्वपामा नवआगन्तुक होइनन्। उनी स्थापनाकालदेखि नै रास्वपामा छिन्, तर आफ्ना अभिव्यक्ति र गतिविधिका कारण बेला बखत विवादमा तानिरहने पात्र चाहिँ पक्कै हुन् उनी। 2079को चुनावमा ललितपुर 3बाट निर्वाचित भएकी तोसीमा फेरि यही क्षेत्रबाट उठेकी छन्, अर्थात् दोहोरिएकी छन् उम्मेदवारको रूपमा। तर भिड र क्यामेरा देख्ने बित्तिकै तम्सिहाल्ने उनको शैलीले गत शुक्रबार उनलाई अप्ठ्यारोमा पारेको देखियो। शहीद दिवसको अवसरमा बानेश्वरमा एउटा कार्यक्रम थियो जहाँ जेनजी घाइतेहरू पनि भेला भएका थिए। आफूलाई जेनजी आन्दोलनको घाइते बताउने सुरेन्द्रजङ थापाका अनुसार तोसीमा त्यहाँ रास्वपाको झन्डा बोकेर पुगेकी थिइन्। त्यो देखेर जेनजी घाइतेहरू आक्रोशित बनेका थिए।
आफूहरूको आन्दोलन रास्वपाले हाइज्याक गरेको ठान्ने उनीहरूले तोसीमालाई र्याखर्याक्ती पारेको भिडियो पनि सोसल मिडियामा भाइरल छ। प्रश्नको सामना गर्न नसकेपछि तोसीमा कार्की त्यहाँबाट हिँडेकी थिइन्, जसलाई कतिपय युट्युबरले अथवा कन्टेन्ट क्रिएटरले भागेको भनेर प्रचार गरेका छन्। गत भदौमा जेनजी विद्रोहमा जलिरहेको संसद भवन अगाडि देखिएपछि तोसीमाको आलोचना भएको थियो। जेनजी घाइतेहरू रास्वपाप्रति आक्रोशित छन् भन्ने कुरा यसअघि धेरैलाई थाहा थिएन। तोसीमाका कारण जेनजी आन्दोलनको एक पक्ष अझै आन्दोलनमा रहेछ भन्ने कुरा सोसल मिडिया मार्फत फैलिएको छ। एक नेताका अनुसार यसले पनि रास्वपालाई केही न केही हानि पुर्याएको विश्लेषण पार्टीभित्र गरिएको छ। जगदीश खरेल। टिभीमा कार्यक्रम चलाइरहेका जगदीश खरेल प्रधानमन्त्री सुशीला कार्कीसँग राम्रो सम्बन्ध भएका कारण नै जेनजी आन्दोलनपछि एकाएक सञ्चार मन्त्री बनाइए। मुख्यतः चुनाव गराउने दायित्व बोकेर उनी मन्त्री बनेका थिए। तर मन्त्री हुँदाहुँदै रास्वपासँग कुराकानी मिलाएर खरेलले उम्मेदवारी दर्ता गराउनुभन्दा अघिल्लो दिन राजीनामा दिए। प्रधानमन्त्री कार्कीले बीबीसीसितको एउटा अन्तर्वार्तामा भनेकी थिइन्, मैले चुनावमा नजाने पात्रहरूलाई खोजेर मन्त्री बनाएको छु। मेरो क्याबिनेटमा भएका कोही पनि चुनावमा जानुहुन्न। अहिले धेरैले जगदीश खरेललाई अवसरवादी भनिरहेका छन्। कतिपयले उनको पुरानो भिडियो पनि निकालेका छन्, जसमा उनी रविको देखासिकी गरेर बालेन मन्त्री वा प्रधानमन्त्री बन्ने दौडमा लाग्यो भने दुर्घटना हुने भनिरहेका छन्। तर अचेल उनले मतदातालाई आकर्षित गर्न बालेन देशको प्रधानमन्त्री हुने निश्चित भइसकेको र बालेन बाहेक उपयुक्त विकल्प अरू कोही नभएको बताउने गरेका छन्। राजीनामा दिने अघिल्लो दिन सचिव सरुवा गरेपछि खरेल अर्को विवादमा तानिन पुगे। यस विषयमा त प्रधानमन्त्री सुशीला कार्कीले नै असन्तुष्टि जनाएकी थिइन्। अब बालेन। एक बेला रवि लामिछानेलाई नयाँ चोर भनेर लान्छित गरेका बालेन्द्र शाहले जेनजी आन्दोलनपछि समेत रास्वपालाई काङ्ग्रेस एमालेको क्याटेगोरीमा राखेर फेसबुकमा पोस्ट गरेका थिए। गत पुसमा उनी एकाएक रास्वपा प्रवेश गरे र वरिष्ठ नेता भए। सोसल मिडियामा उनको क्रेज देखेर पार्टीमा भित्र्याउन उत्साहित बनेको रास्वपा बालेनको तर्फबाट आएको समानुपातिक सूची हेरेर भने खङ्ग्रङ्ग भयो। सूचीमा सबैभन्दा बढी विवादित नाम बालेनकै सूचीबाट देखिएको थियो। आलोचनापछि तीमध्ये कतिपयले त सूचीबाट धम्माधम नाम पनि फिर्ता लिएका थिए। त्यसपछि बालेनका तर्फबाट आएका अधिकांश प्रत्यक्ष उम्मेद्वार पनि रास्वपाको अपेक्षा भेट्ने खालका थिएनन्। तैपनि समानुपातिक सिट बढ्ने अपेक्षामा रास्वपाले बालेनलाई उपयोग गर्न खोजिरहेको छ। यद्यपि बालेनकै कतिपय गतिविधिले रास्वपा नेता कार्यकर्ताहरूले प्रश्नको सामना गरिरहेका छन्। काठमाडौँको मेयर बन्नु अघि उनी चुनावको मुखमा व्यापारीको सहयोग लिनुलाई भ्रष्टाचार भन्थे। तर झापामा उम्मेदवारी दर्ता गर्न जाँदा उनी आफैले व्यापारीबाटै करोडौँ मूल्य पर्ने डिफेन्डर गाडी लिएको सार्वजनिक भयो। चुनावी मैदानमा यसबारेको प्रश्न पनि रास्वपा उम्मेदवारहरूले सामना गरिरहेका छन्। तर बालेनले आफूमाथि उठेका प्रश्नको जवाफ दिनेवाला छैनन्। मतदातासँग नबोल्ने, सेलिब्रेटी शैलीमा हात हल्लाएर हिँड्नेदेखि आफूलाई जिताउने काठमाडौँका मतदातालाई धन्यवाद समेत नदिएको भन्दै बालेनमाथि कतिपयले प्रश्न उठाइरहेका छन्। सुदूरपूर्व र सुदूरपश्चिमका जिल्लामा पुग्दा बालेनले मतदाताहरूमाझ केही शब्द बोल्न आवश्यक पनि ठानेनन्। बरु नबोली घन्टी मात्रै बजाएर हिँडे, जसले उनको बोली सुन्न चाहने कतिपयलाई निराश पार्यो। एकातिर केपी ओलीसँग डिबेट गर्न अस्वीकार गर्ने, अर्कातिर बाबुराम भट्टराईसित हात मिलाउने भन्दै विपक्षीले समेत उनको बारेमा नकारात्मक प्रचार गरिरहेका छन्। उनी गएको कार्यक्रमहरूमा भेला भएका नागरिकले साँच्चै मत दिन्छन् भन्नेमा रास्वपाकै कतिपय नेताहरूमा संशय देखिन्छ। तर हुनेवाला के छ त्यो त फागुन 21 ले नै बताउनेछ।
शिलापत्र।